यो पार्किङ व्यवस्थापनका लागि एउटा टिमसँग कुरा पनि भइराखेको छ। जस्तै क्लबहरू उहाँहरूलाई पनि बरु हामीले केही पैसा दिने र बजारमा भएकोलाई अव्यवस्थितलाई चाहिँ उ गर्ने। र अहिले मैले प्रदेशसँग पनि अनुरोध गरेको छु कि अब चाहिँ दसैँको लगत्तैदेखि कम्तीमा पनि मेरो अस्ति मात्रै अर्थमन्त्रीसँग कुरा भएको छ र भौतिक मन्त्रीसँग बस्ने कुरा पनि भइराखेको छ। अब चाहिँ यो अटो रिक्साहरू कम्तीमा पनि प्रदेशले बन्द गरिदियो भने, दर्ता बन्द गर्ने बित्तिकै, किनभने पालिकाले सिफारिस गर्नुपर्ने थियो तर कुनै पनि पालिकाको बिना सिफारिसमा चाहिँ प्रदेशले इलेक्ट्रिक रिक्साहरू पास गरिरहेको छ। यातायातलाई निर्देशन दिएर यो सुरुदेखि चुनाव जितेर आइसकेपछि मेरो टिमले चुनाव जितेर आइसकेपछि इलेक्ट्रिक रिक्सा बन्द गर्नुपर्छ भनेर जिल्ला प्रशासन र धनगढी उपमहानगरपालिकाको निर्णय छ। त्यो निर्णयलाई प्रदेशले मानिराखेको छैन र प्रदेशलाई मेरो अनुरोध के छ भने अबको दसैँको लगत्तै नयाँ रिक्साहरू सुरु नगर्ने, अर्को व्यवस्था नभएसम्मका लागि। र हाम्रो ट्राफिक सैसाब हुनुहुन्छ यहाँ। अब के भने दसैँसम्म 2-4 दिनको कुरा हो, दसैँसम्म ठिक छ, दसैँपछि लगत्तै धनगढी उपमहानगरपालिकामा मात्रै भएका रिक्साहरूलाई चाहिँ राख्ने, अन्यबाट पास भएका रिक्सालाई तुरुन्तै कि पठाउने कि बन्द गरिदिनु पर्यो भन्ने मेरो यहाँसँग पनि अनुरोध छ। किनभने 4,500 रिक्सा छ, हामीले सिफारिस गरेको 900 रिक्सा छ, धनगढी उपमहानगरपालिकाले मात्रै सिफारिस गरेको 900 छ, 972 जना 72वटा इलेक्ट्रिक रिक्साको छ। तर धनगढी उपमहानगरपालिकामा 4,500 रिक्साहरू चलिरहेको छ र त्यो रिक्साहरू 88वटै गाउँपालिकाको नाममा छ। त्यसैले धनगढी बाहेकको जति पनि इलेक्ट्रिक रिक्साहरू छ त्यसलाई दसैँको लगत्तैदेखि अभियानका रूपमा त्यसमा म पनि सँगसँगै जान्छु तपाईँहरूसँग र यिनीहरूलाई चाहिँ विस्थापित गर्नु पर्यो भन्ने कुरा हो भन्ने कुरा गर्दै र म एफएमडिसीको हाम्रो अध्यक्षज्यू लगायत टिमलाई पनि म अनुरोध गर्न चाहन्छु, महिनामा एक दिन म एकचोटि सङ्घ संस्थाको पनि बैठक बोलाउँछु। जस्तै हार्डवेयरको पसल छ, बैङ्कहरू छ, वित्तीय उहाँहरूको पनि केही जिम्मेवारी हुन्छ, उहाँहरूको आफ्नो गार्डहरू छ, बैङ्कको त आफ्नो गार्ड छ भने त्यो बैङ्कको गार्डले अहिले गएर हेर्नुहोस्, त्यहाँ अहिले गएर यहाँ हेर्नुहोस् मिडियाका साथीहरूले जम्मै बैङ्कहरूको अगाडि पचासौँ मोटरसाइकलहरू लथालिङ्ग अवस्थामा छ, त्यसलाई पनि व्यवस्थापन गर्नुहोस् भनेर मैले वित्तीय संस्थासँग बैङ्कहरूसँग मैले उहाँहरूसँग पनि मैले अनुरोध गरेको। सरकारले कार्यक्रम ल्याउनु हो, त्यो कार्यक्रमलाई र त्यो नीतिलाई हामी सबैले फलो गरेर अगाडि बढ्यो भने पक्का पनि हामी सफल हुन सक्छौँ र त्यसमा सुन्दरता बढ्न सक्छ। जस्तै यहीँ पनि छ मेडिकलहरू, हस्पिटल अगाडि टोटल रूपमा मेडिकलहरू छ। जस्तै मेडिकलहरूको कर्तव्य के हो, मेडिकलहरूको जिम्मेवारी के हो, उहाँहरूले लाइसेन्स प्राप्त गर्दा उहाँहरूले गर्नुपर्ने कामहरू के के हो, त्यो सबै छ, लिखित रूपमा छ। त्यसैले उहाँहरूले त्यसलाई प्रयोग मात्रै गरिदिने बित्तिकै यो जुन हस्पिटल अगाडिको भिड छ त्यो घट्छ। किनभने हजारौँजना मान्छेहरू औषधि उपचार गर्न आएका छन्, 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ सरकारीभन्दा प्राइभेटहरूले प्लस पैसा लिइराखेको छ।
नगरपालिकाबाट सबै मेडिकलहरूमा नै बिरामी र उनका बुवाहरूको लागि र अगाडि सवारी साधन
त्यो मध्येमा पनि उहाँहरूले एकजना मान्छेलाई मात्र राखिदिएर आएको मोटरसाइकलहरू आएका साधनहरूलाई उहाँहरूले आफ्नो अगाडिको व्यवस्थापन गर्ने बित्तिकै समस्या समाधान भयो।
नराख्नका लागि ध्यानाकर्षण मेरो भयो भने हामी।
अब व्यवसाय गरिराख्नु भएको छ, फेरि उहाँहरू ट्याक्स तिरे भन्नु होला, व्यवसाय गरिराख्नु भएको छ, त्यो व्यवसाय गर्ने क्रममा उहाँहरूले पनि त्यसमा चाहिँ केही न केही राज्यलाई पनि दिनुभयो भने त्यसले राम्रो किसिमले हुन्छ। जस्तै आजै मात्रै पनि हामीले यो अभियान सुरु गरेका छौँ, यो अभियानले गर्दा हस्पिटल अगाडि खाली भएको छ र हाम्रो ट्राफिकको सैसाब हुनुहुन्छ, उहाँलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यहाँ आउने मान्छे र सम्बन्धित व्यवसाय साथीहरूसँग समन्वय गरेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापन गर्नमा उहाँहरू पनि लाग्नुहुनेछ। र अब अहिले पालिकाले पनि यसको कानुन बनाएको छ, प्रदेश सरकारले पनि तुरुन्तै कानुन लागू गर्दैछ, त्यो कानुन अनुसार पनि हामी अगाडि बढ्छौँ। र अब सार्वजनिक शौचालय र सार्वजनिक पार्किङको कुरा उठेको छ। हामीले अहिलेसम्म हामी चुनाव जितेर आइसकेपछि चौथोचोटि र अहिले पाँचौँचोटि हामी सूचना निकाल्दैछौँ कि सार्वजनिक चिजहरू तपाईँहरूसँग छ, हामी लिजमा लिन तयार छौँ, त्यसलाई हामी प्रयोग गर्न तयार छौँ भन्ने कुराहरू पनि हामीले गरेका छौँ। र यो बिचमा कहीँ पनि सार्वजनिक जग्गा पनि नपाएका कारणले अहिले मैले 3 महिना भयो मेरो त्यो प्राविधिक टिमलाई निर्देशन दिएको छु कि हस्पिटलसँग अथवा मेडिकलहरूसँग पनि तपाईँहरूको शौचालय छ भने त्यसको व्यवस्थापन हामी गरिदिन्छौँ, तपाईँहरूसँग शौचालय छ भने त्यसको व्यवस्थापन हामी गरिदिन्छौँ, त्यो सबै व्यवस्थापन हामी गरिदिन्छौँ, त्यो हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर एउटा टिम हिँडिराखेको छ। चौराहातिर चाहिँ आइल निगमहरूको जस्तै यो पेट्रोल पम्पमा कुरा भइराखेको छ र यसपछि माथिको यो उसमा एसएसपी कार्यालयको अगाडि नगर विकास समितिमा मैले नै त्यसलाई अगाडि बढाउनुहोस् भनेको छु। त्यहाँ एउटा होटलमा सार्वजनिक शौचालय छ, त्यो शौचालयलाई सार्वजनिक गर्ने। अब यो एलएन चौक, यो बस पार्क, यो के अरे हस्पिटल नजिकै पनि त्यस्तो काहीँ हुनुहुन्छ, अध्यक्षजी पनि हुनुहुन्छ, त्यो पहल गरेर उपलब्ध गरिदिनुहुन्छ भने त्यसको सबै व्यवस्थापन हामी गर्छौँ, त्यसलाई बनाउने काम पनि हामी गरिदिन्छौँ। सार्वजनिक शौचालय अति आवश्यक छ, क्याम्पस चौकसम्म चाहिँ हामीले त्यो आवश्यक छ, त्यसलाई व्यवस्थापन गर्नका लागि हामी पूर्ण रूपमा लागेका छौँ।